बाटो हिँड्दा ध्यान दिएर हिँड्नुपर्छ नि।
ध्यान दिएकै त हो नि, तर ध्यान त कहाँ पुग्यो कहाँ।
अनि तिमी कहाँ जान लागेको थियौ?
के साथीकोमा गएर आएँ कि अब चाहिँ घर जान लागेको।
ए ल ल, म पनि अलि हतारमा छु। अबदेखि बाटो हिँड्दाखेरि अलिकति सम्हालेर हिँड्ने गर।
आर्य नानी, किन रुँदै बाटोमा हिँडेको छन् त? के भएछ यिनलाई? अरे नानी, कता? ए पानी लिन जान लागि?
हजुर। अनि काका, हजुर कता जान लाग्नुभएको?
ए तल खेतसम्म अलिकति काम थियो, खेतमा जाउँ भनेर।
काका, हजुर मात्रै एक्लै जान लाग्नुभएको खेतमा? आर्यन खोइ त?
खोइ नानी, कता गयो कता गयो, अब भनेर जाने होइन। कति बेला घरबाट फुत्त निस्किन्छ, कति बेला घर आउँछ, कुनै ठेगानै छैन भने। बरु त्यसको बिहा गरिदिनु पायो भनेदेखि यो बुढेसकालमा मलाई अलिक सुख हुन्थ्यो।
हो नि काका, बेलैमा सुख दुःख बुझ्ने केटीसँग बिहा गर्यो भने राम्रो हुन्थ्यो नि।
अब आजकलका केटाकेटीहरूको पहिल्यै मन मिल्नुपर्छ, हामीले भनेर मात्र हुँदैन।
हो नि काका, मन मिल्नेसँग त बिहा गर्नुपर्छ, मन नमिल्नेसँग बिहा गर्यो भने त जिन्दगी काट्न नै गाह्रो हुन्छ।
कुरा त ठिकै गर्यौ नानी। अनि के तिमी मेरो छोरोसँग बिहा गर्छौ त? मेरो छोरोको लागि यही केटी ठिक छ।
मम्मी, मम्मी,
के भयो? ल ल आमा, मेरी छोरी त्यति धेरै खुसी किन?
मम्मी, म आज धेरै खुसी छु।
यो खुसीको राज मलाई बताउन मिल्छ?
उसलाई मैले मन दिएँ मम्मी।
हो, को हो त्यो राजकुमार जो मेरी प्यारी छोरीको मनमुटुमा बसिसकेछ?
दिदी, दिदी, मम्मी, दिदी खोइ त? म मेरो खुसीको कुरा दिदीलाई सुनाउन चाहन्छु।
चुप! के भनेको त्यस्तो तिमीले? यस्तो शुभ समाचार पनि त्यो अलक्षीलाई सुनाउनुहुन्छ? हुँदैन। जसरी त्यसको आमाले मेरो जीवनमा डढेलो लगाई, त्यसरी नै त्यसले पनि तिम्रो जीवनमा डढेलो लगाउँछ, जुन कुरा म कदापि हुन दिन्न। ओ आइपुग्यो अलक्षिणी टुप्लुक्क।
मम्मी अब पुग्यो भयो, यसमा दिदीको के दोष? बल्ल खुसी मिल्यो होइन तपाईँलाई? दिदी, मम्मीले जे भने पनि, सारा दुनियाँले जे भने पनि हजुरलाई र मलाई थाहा छ हामी दुई दिदी बहिनी हो भनेर, र जिन्दगीभर रहन्छौँ। दिदी, अनि एउटा कुरा भनौँ, हजुरको मम्मी साह्रै राम्रै हुनुहुन्थ्यो अनि हाम्रो बाबा पनि, त्यही भएर त मलाई यति राम्रै दिदी दिनुभयो।
तँ मेरो छोरो होस्, तेरो दिमागले के कुरा सोचिरहेको छ अनि तेरो मनमा के कुरा खेलेको छ भन्ने कुरा बुझ्न सक्दिनँ होला मैले।
बा, म आर्यालाई धेरै माया गर्छु, उसले पनि मलाई धेरै माया गर्छ।
बाबु, मलाई पनि यो गाउँघरका केटीहरू मध्ये सबैभन्दा असल आर्य लाग्छ।
हजुरले साँच्चै भनेको हो नि बा?
ल, यस्तो कुरामा पनि म ख्याल ठट्टा गरौँला त। मेरो छोराको खुसीमा नै मेरो खुसी हो। बरु भन्, आर्याको बुवासँग आर्याको र तेरो बिहाको कुराकानी सुन्नु कहिले जाने?
किन हतार बा, बिस्तारै जाउँला नि।
मलाई तेरो खुसी हेरेर मर्नु छ छोरो। म त डाँडामाथिको छु, कति बेला अस्ताउँछु केही ठेगान छ।
ए आर्या, कहाँ मरियो? आफ्नै भोक लगाएर मर। मेरी आमै नि त एक छाक भात पकाउनु लगाएको डढाएर भुसुक्कै गरेँ। तैँले गर्नु खोजेको के हो? तैँले गर्नु खोजेको के? तैँले जे काम गरे किन हुने? केही कामको ढङ्ग छैन।
खोजेको? गर्न के खोजेको? जे काम त्यो तँलाई त हात डढाएको होइन, तेरो हात डढ्दा कस्तो हुन्छ थाहा हुन्छ डढ्दाखेरि कस्तो हुँदो रहेछ थाहा पाइस्? ल
मिरा, मिरा, के गरेको यस्तो? छोरीलाई कहिले कुटेको छ, कहिले चाहिँ हात डढालेको छ, कहिले कुचाले कुटेको छ। यस्तो गर्ने हो? भात एकपल्ट डढेर के हुन्छ, फेरि पकाए हुन्न?
हो, तिमीले गर्दा हो क्या, तिमीले गर्दा हो, यसले मलाई टाउकोमा टेके कि।
मम्मी,
यति मात्र होइन, फेरि यस्तै गर्यो भने यसलाई त म निमोठेर मारिदिन्छु त।
छोरी ल नआत्तिनु,
मम्मी,
नरौ छोरी,
बाबा, मेरो के गल्ती छ? म सौतेनी छोरी हुनु के मेरो दोष हो? उहाँले मलाई आफ्नो छोरी नमाने पनि म जहिलेदेखि बुझ्ने भएँ त्यो दिनदेखि मैले उहाँलाई आफ्नै मम्मी मान्छु।
यसमा तेरो केही दोष छैन छोरी। तेरो आमा पनि खराब चरित्रको आइमाई होइन, ऊ धेरै राम्रै थिए। मेरो कारणले गर्दा तैँले धेरै सजाय भोग्नु पर्यो छोरी। मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे, मलाई माफ गरिदे छोरी।
हजुर नरुनु, हजुर जस्तो बुवा पाएर म धेरै खुसी छु, म धेरै खुसी छु बुवा।
मुखले खुसी छु भने पनि मैले तेरो पीडा बुझेको छु छोरी। म बाउ भएर पनि केही गर्न सकिनँ, तेरो दुःख म ठुलो ठुलो हेरेर बसेको छु छोरी।
नमस्ते आन्टी।
ए आर्यन बाबु नमस्ते, आउनुहोस् न बस्नुहोस्।
हजुर आन्टी।
आर्यन बाबु, हजुर र नेहाको बारेमा मलाई सब थाहा छ। उसैले भने कि मलाई मेरी छोरी असाध्यै खुसी छ हजुरलाई पाएर, उसको मन कहिले नदुखाउनुहोस् है।
आर्या खोइ त? आर्यालाई घरमा देख्दिनँ त म।
त्यो कुलङ्गानीको नाम पनि नलिनुहोस् बाबु, त्यो त हाम्रो लागि विष हो अलक्षिणा, त्यसले हाम्रो जीवनभरि विष घोलेकी छ। त्यो कुलङ्गानी नमरेसम्म नि हाम्रो घरमा खुसी कहिले आउने छैन।
आन्टी, हजुरले के भन्नुभएको? मैले त कुरा बुझिनँ नि। आफ्नै छोरीलाई पनि यति धेरै घृणा?
आर्यन बाबु, तपाईँ अहिले यो कुरा केही पनि बुझ्नुहुन्न र त्यो कुरा म कोट्याउन पनि चाहन्न।
मलाई थाहा थिएन आन्टी, यो कुराले हजुरको मन दुख्छ भनेर। Sorry aunty.
Sorry भन्नु पर्दैन बाबु, यस्तै हो, कहिले कहाँ के कुराले हाम्रो मन दुख्छ थाहा नै हुँदैन।
हस् आन्टी, अहिलेलाई म जान्छु, पछि आउँछु नि।
हुन्छ बाबु।
दिदी, ए दिदी, कता जानुभयो?
नेहा, के भयो? के भयो नेहा?
के भयो दी?
त्यस्तो केही होइन नेहा, खाना पकाउँदै थिएँ अनि चोट मात्रै लागेको।
मलाई नलुकाउनु दिदी, आज पनि मम्मीले हजुरलाई पिट्नु भएको हो। म पनि हजुरकै बहिनी हो। हजुरले साँचो बोलेको हो कि झुटो बोलेको हो त्यो त हजुरको आँखाले बताइरहेको छ। हजुरले नभने पनि मलाई सबै थाहा हुन्छ।
त्यस्तो ठुलो चोट केही होइन नेहा, 2-4 दिनमा ठिक भइहाल्छ नि, किन पिर गरेको?
जबसम्म मम्मीले हजुरलाई छोरी स्वीकार्नुहुन्न तबसम्म म मम्मीसँग बोल्दिनँ।
त्यस्तो भन्नुहुन्न नेहा, जन्म दिने मम्मी कहाँ पाइन्छ? जस्तो भए पनि आफूलाई जन्म दिने मम्मी हो, त्यस्तो भन्नु हुँदैन।
मिरा दिदी नमस्कार।
मिरा दिदी नमस्ते।
नमस्कार नमस्कार, के कामले आयो?
मिरा दिदी, हामीलाई नढाटेर भन्नुहोस् त, आर्या कसकी छोरी हो?
के नचाहिने कुरो गर्छ? अरे मेरो छोरी हो भन्ने कुरा थाहा छैन तिमीहरूलाई?
समाजमा झुटो बोले पनि हामीसँग नबोल्नु मिरा दिदी, हामीलाई यो कुरो सब थाहा छ।
के थाहा छ तिमीहरूलाई? हँ, के थाहा छ? जे पाए त्यही नबोल्ने है, गइहाल यहाँबाट।
मिरा दिदी, यस्तो रिस गरे हुँदैन, बरु हामीसँग सम्झौता गर्नुहोस्, हामी कसैलाई भन्दैनौँ।
ए तिमीहरूसँग मैले सम्झौता गर्नुपर्ने के खुसीमा? के तिमीहरू मलाई यहाँ ब्ल्याकमेल गर्न आएको? गइहाल यहाँबाट।
सत्य कुरो तितो हुन्छ, भोलि यो कुरो बाहिर आयो भने हजुरको इज्जत कहाँ पुग्छ?
ल महाशय, तपाईँले यो विषयमा चासो गर्नु पर्दैन र तिमीहरूलाई कुनै अधिकार पनि छैन। गइहाल यहाँबाट।
हामीलाई बुझाउनु खोजेर केही हुँदैन मेरो दिदी। यो कुराले भोलि हजुरको छोरी नेहालाई असर पर्छ। जाउँ हिँड्नुहोस्।
जाऊ हिँड्नुहोस्, जाऊ।
आर्या आर्या आर्या, अनि आर्यले गर्दा मेरो छोरी नेहामाथि नै हानि हुन लाग्यो त। तर म त्यस्तो कदापि हुन दिन्न। केही त केही मैले गर्नै पर्छ।